भिडियो स्किप कुनै नगरिकन हेर्नु होला। यो भिडियो चाहिँ स्किप गर्नु नगर्नु, केही नगर्नु, मजाले हेर्नु है। 10-15 मिनट समय दिएर मैले सचिवालयको बैठकका सम्पूर्ण निर्णयहरू र त्यसको व्याख्या पनि राखेको छु। कोसँग बहुमत छ, कोसँग सङ्गठनको नियन्त्रणमा छ। अब महासचिव शक्तिशाली हुनुहुन्छ नेकपा एमालेमा र महासचिवको लाइनमा पार्टी अगाडि बढेको छ। र यसको प्रष्ट सन्देश हिजो पाएर पनि अनि भ्रम सिर्जना गर्ने कि गयो भने उनीहरूको बिस्तारै खराब कुराहरू हटाउँदै असल कुराहरू उनीहरूलाई दिनुपर्छ। मान्छेलाई खराब कुराहरू दिएर बिगार्नुहुन्न, खराब कुरा लेख्न लाएर बिगार्नुहुन्न। र हिटलरका एकजना सञ्चार मन्त्री थिए जसलाई गोएबेल्स भनिन्थ्यो। गोएबेल्सले तपाईँको झुटो कुराहरू बारम्बार बारम्बार भनेपछि त्यो सत्य हुन्छ भन्थे। त्यही अनुसारको झुटो कुराहरू हिटलरको बारेमा प्रचार, भयङ्कर प्रचार गर्थे। र उनले के गर्थे भनेदेखि उनको मुख्य कामै एकदम त्यो भ्रामक कुराहरू प्रचार गर्नुहुन्थ्यो। उनले त्यस बेला रेडियो, पत्रिका, फिल्म, पोस्टर सबै नियन्त्रणमा लिएर सरकारको पक्षमा प्रचार गर्थे। हिटलर महान नेता भनेर जनतामा छवि बनाउने काम गर्थे। विरोधी दल र आलोचकलाई देशद्रोहको ट्याग लगाइदिन्थे अहिलेको जस्तै, र बारम्बार एउटा कुरा दोहोऱ्याएर जनतालाई प्रभावित पार्थे। अनि भावात्मक भाषण, डर प्रयोग गरेर भिडलाई प्रभावित पार्थे र युद्धको समय पनि हार्दै थिए तर हामी जित्दैछौँ भन्थे। र यसरी भ्रामक कुराहरू बारम्बार बारम्बार प्रचार गरेर अनि जनतालाई भ्रमित बनाउने यो कामलाई गोएबेल्स शैली भनेको कारण त्यही हो। हिजो सचिवालय बैठकको सम्बन्धमा यो कुरा धेरै कुराहरू मिल्छ। हिजो सचिवालय बैठकले के सन्देश दिएको छ? हिजोको सचिवालयको बैठकले नेकपा एमालेमा सबैभन्दा शक्तिशाली महासचिव शङ्कर पोखरेल भन्ने प्रष्ट सन्देश दिएको छ। उहाँको पक्षमा सचिवालयमा 2/3 मत खडा भयो र शक्तिशाली महासचिव शङ्कर पोखरेलको पक्षमा, केपी शर्मा ओलीको पक्षमा जम्मा 4 जनाले बोले, बोल्ने मध्ये 14 जनाले बाँकी शङ्कर पोखरेलको लाइनमा बोलेका हो। अब नेतृत्वबाट पार्टी चल्दैन, यो नेतृत्वबाट अब मूल नेतृत्वलाई परिवर्तन गर्नुपर्छ, पार्टीलाई पुनर्गठन गर्नुपर्छ भनेर त्यो पक्षमा व्यापक छ। त्यसै कारणले एमालेको निर्णय नै त्यही भएको छ। कसैले पनि पार्टी कुनै पनि ले पार्टी पुनर्गठनको पक्षमा जुन समिति बनायो नि त्यत्तिकै बनाएको छ। वडा कमिटीको त्यो चलाउनेलाई बनायो, टोल कमिटीकोलाई चलाउन बनायो, जिल्ला कमिटीलाई चलाउन त पुनर्गठन भन्ने त्यो हो, प्रदेश कमिटी पुनर्गठन हो, कारवाही गरिहाल्थ्यो नि, अर्को कमिटी बनाइदिन्थ्यो नि, किन त्यो समिति र कमिटी बनाइरहन्थ्यो? त्यस कारणले गर्दा खासमा अब अहिलेको नेतृत्व पार्टी चल्दैन। त्यस कारणले गर्दा त्यसमा कसरी जान सकिन्छ? अध्यक्ष जस्तो मान्छेलाई त तुरुन्त हट भन्न सकिँदैन। त्यस कारणले गर्दा अध्यक्ष आफैले सिग्नेचर गरेर त्यो पुनर्गठनको समिति बनाउन बाध्य हुनुभएको हो। अब त्यसले पुनर्गठनको खाका कोर्छ, एक महिनाभित्र केन्द्रीय कमिटी बैठक बसेर त्यसलाई पास गर्छ र नेकपा एमाले नयाँ ढङ्गले अगाडि बढ्छ। प्रष्ट कुरा हो, ढाँट्ने छल्ने केही पनि छैन। केपी शर्मा ओलीलाई बलियो बनाउन, अध्यक्षलाई बलियो बनाउन रे, बलियो योभन्दा बलियो के बनाउनु पर्यो? सकियो, जे भन्नु त्यही भएको थियो। राष्ट्रिय सभामा कस्तो मान्छे जान्छ? भारतको माथिल्लो सदनमा मनमोहन सिंह दुईचोटि प्रधानमन्त्री भएका मान्छे गए होइन, पठाएन प्रधानमन्त्री बनाउनलाई। परराष्ट्र मन्त्री राष्ट्रिय सभाबाट जान्छ, भएका छन्, ठुल्ठुला दिग्गजहरू पठाउँछ राष्ट्रिय सभामा। त्यो त बौद्धिकहरूको विज्ञहरूको सभा हो नि त। नेपालमा कसले पठायो? केपी शर्मा ओलीको सचिवालयमा बस्ने कर्मचारीलाई पठायो। राष्ट्रिय सभाले कतिसम्मको यही गर्यो? राष्ट्रिय सभाको त एउटा थियो नि त माथिल्लो सदनमा बौद्धिक स्तरको, त्यही भएर 35 वर्ष नआएका व्यक्तिहरू रहन्छन्। समानुपातिक कसको लागि हो? बारम्बार मन्त्री भएका अवसर भएका लागि हो, गृहमन्त्री भएका, के मन्त्री भएका, के मन्त्री भएका हो, एकचोटि पठाउनु पर्ने होइन। समाजमा हेपिएका, चेपिएका, सीमान्तकृत भएका महिला, दलित, आदिवासी, जनजाति सबै मध्ये छानेर प्रतिनिधित्व नभएकालाई पठाउनु पर्ने होइन। त्यो कोटाबाट कसलाई पठायो? महिलाको नाममा पनि धेरै महिलाको पाएका, जनजातिको नाममा पनि पटक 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 गृहमन्त्री भएर अवसर पाइरहेका रामबहादुर थापा जस्ता मान्छेहरू पठाए। र यसै गरी यो जुन शैलीमा प्रचार गरिएको छ त्यो गलत हो र साथीहरूले धेरै कुरा बुझ्नु भएको छैन, कुरा बुझाउनै एकदम गाह्रो भएको छ। र कुरा जुन दिन बुझ्नुहुन्छ त्यो दिन बल्ल ए यो रहेछ भने छाँगाबाट खसे जस्तै हुनुहुन्छ। त्यस कारणले गर्दा एउटा स्पष्ट छ, नेकपा एमालेमा मिडियाले पनि लेखेको हुन्छ शक्तिशाली महासचिव शङ्कर पोखरेल भनेर। एउटा अस्ति एउटा मिडियामा आएको थियो नि त, शङ्कर पोखरेल बाहिर निस्किने बित्तिकै केपी शर्मा ओलीलाई भेटेर मैले बनाएको महासचिव मेरो विरुद्ध खनिन्छ भनेर आएको छ नि त एउटा मिडियामा। अनि केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेललाई बनाउनु भएको रहेछ कि शङ्कर पोखरेलले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु भएको रहेछ? हिजोको बैठकबाट प्रष्ट बुझ्नुभयो नि कि अझै बुझ्नु भएको छैन? कोसँग बहुमत छ, कोसँग सङ्गठनको नियन्त्रणमा छ। अब महासचिव शक्तिशाली हुनुहुन्छ नेकपा एमालेमा र महासचिवको लाइनमा पार्टी अगाडि बढेको छ। र यसको प्रष्ट सन्देश हिजो पाएर पनि अनि भ्रम सिर्जना गर्ने कि गोएबेल्स शैलीमा यस्तो भयो, शक्तिशाली बनाउने भयो, यस्तो भयो, केही पनि होइन। पुनर्गठन गर्ने पक्षमा निर्णय गरेको छ, इनफ, सक्यो।
पार्टी पुनर्गठन हुन्छ एक महिनाभित्र, रिपोर्ट दिन्छ, रिपोर्ट दिएर केन्द्रीय कमिटीको बैठक बस्छ, पार्टी पुनर्गठन हुन्छ। मैले भने होइन, म यो निर्णय यहाँ राख्थेँ, सबै तपाईँलाई निर्णय राख्थेँ, 19 मिनटको कुरा छ। त्यस कारणले गर्दाखेरि गोएबेल्स शैलीमा जुन प्रचार भएको छ त्यसको पक्षमा नपर्नुहोला र सोसल मिडियामा नेकपा एमालेको अथवा जुनसुकै पार्टीको तपाईँ नेता र कार्यकर्ता हो भने कम्तीमा पनि त्यो असभ्य भाषाहरू, असभ्य गालीहरू कसैले नगर्नु होला। विद्या भण्डारीलाई गाली गराए जस्तो अब सजिलो छैन। विद्या भण्डारीको पालामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, जति गाली गरे पनि छुट्थ्यो, साइबर क्राइममा आकर्षित हुँदैन थियो। राज्य पनि उहाँको नियन्त्रणमा थियो, सरकार पनि उहाँको नियन्त्रणमा थियो। ईश्वर पोखरेलले जे पनि भन्न पाइन्थ्यो, विद्या भण्डारीलाई गाली गर्न पाइन्थ्यो, मुख छोड्न पाइन्थ्यो, नाना भाती किसिमले नभएका दोषहरू लगाउन पाइन्थ्यो, किनभने त्यो टिमै थियो साइबर सेना। विद्या भण्डारीलाई गाली गर्नलाई, ईश्वर पोखरेललाई गाली गर्नलाई, विरोधीलाई गाली गर्नको लागि एक शब्द लेख्न नपाउने फेसबुकमा हजारौँ गाली नक्कली आइडीबाट, त्यो अब रहँदैन, त्यो विघटन हुन्छ। अब महासचिवले तुरुन्तै त्यो विघटन गर्नुपर्छ। त्यो केपी शर्मा ओलीको साइबर सेना, एमालेको त केही पनि छैन, एउटा प्रविधि पनि छैन, केही पनि छैन, कम्प्युटर पनि छैन। केपी शर्मा ओलीका साइबर सेना तुरुन्त विघटन गर्नुपर्छ र ती साइबर सेनालाई जुन किसिमको त्यो गाली गर्न लागि छ तिनीहरूलाई प्रशिक्षण दिएर नेकपा एमालेको पक्षमा नीति, कार्यक्रम, विधि बुझाउनुपर्छ। उनीहरूको बिस्तारै खराब कुराहरू हटाउँदै असल कुराहरू उनीहरूलाई दिनुपर्छ। मान्छेलाई खराब कुराहरू दिएर बिगार्नुहुन्न, खराब कुरा लेख्न लाएर बिगार्नुहुन्न र सपार्नुपर्छ उनीहरूलाई। त्यस कारणले गर्दा अब बैठकले हुन त अब केपी शर्मा ओलीको अब यो एक महिनापछि के हुन्छ, त्यसपछि ती सेना पनि आफै विघटन होला, तर ती पनि एउटा शक्ति हो नि त, गाली गर्ने शक्ति रहेछ नि त, बेसमारी मुख छोड्ने शक्ति रहेछ नि त, पचाउनै नसक्ने शब्द लेख्ने शक्ति रहेछ नि त। हो, त्यो शक्तिलाई राम्रा कुराहरू लेख्न लाउने। के के गर्यो त एमाले, यो राम्रो काम गर्यो, सरकारमा आउँदा यो गर्यो, फलानुले के के नेताले राम्रो काम गर्नुभयो, यो काम गर्नुभयो, विद्या भण्डारीले के के गर्नुभयो, यो गर्नुभयो, एमालेमा लागेका मान्छेले राम्रो काम गर्यो भने पो एमालेको कीर्ति फैलिन्छ त। सबलाई गाली गरेको छ, विद्या भण्डारीलाई सबभन्दा बढी हजारौँले फेक आइडी बनाएर यो काम रोकिनुपर्छ। भिडियो स्किप कुनै नगरिकन हेर्नु होला, यो भिडियो चाहिँ स्किप गर्नु नगर्नु, केही नगर्नु, मजाले हेर्नु है, 10-15 मिनट समय दिएर। मैले सचिवालयको बैठकका सम्पूर्ण निर्णयहरू र त्यसको व्याख्या पनि राखेको छु। र जाँदा जाँदै एउटा भन्न चाहन्छु, नेको इन्सुरेन्सले एउटा student international health plus benefit policy भन्ने लिएर आएको छ। त्यो प्याकेज इन्सुरेन्सको विदेश जाने विद्यार्थीलाई लक्षित गरेर ल्याएको यो प्याकेज हो, जसमा सानो एउटा इन्सुरेन्सको प्रिमियम तिरेपछि लिभिङ कस्ट $2500सम्म, ट्युसन फी $50,000सम्म, ट्राभल $2,000सम्म, दुर्घटना भयो भने $50,000सम्म, हस्पिटलको बिल $25,000सम्म र फीहरू तिर्नु पऱ्यो भने $1,50,000सम्म कभर गरेको छ। नेको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर र यसको शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ र बच्चा बाहिर पठाउँदाखेरि बच्चालाई केही होला, बिरामी होला, के होलाबाट डरबाट तपाईँहरू मुक्त हुनुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद र सब्सक्राइब गरेर मात्र जानुहोला।
अब आज हामी यो आठौँ सचिवालयको बैठक समापन भएको छ र अध्यक्षले अहिले लगभग हामीलाई निर्देशनात्मक रूपमा जसरी प्रशिक्षित गर्नुभयो र निर्देशन दिनुभयो र होचिमिन्हको उक्तिलाई विशेष जोड दिनुभएको थियो र त्यति बेला होचिमिन्हले एकता एकता फेरि पनि एकता भनेको थियो। त्यस्तै अहिले एमाले पार्टीलाई एकता एकता फेरि पनि एकताको आवश्यकता छ। त्यो स्पिडसहित हामी अघि बढ्नुपर्छ र हामीमा उत्साह आयो भने तल कार्यकर्तामा हामीले उत्साह ल्याउन सक्छौँ र त्यो सम्भव छ भन्ने कुरो अध्यक्षबाट निर्देशन भयो। र आज चौथो दिन तपाईँले भने जस्तै 11:30 बजेबाट सुरु भएको बैठक अहिले सकिएको छ र यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। र सुरुमा यसले चाहिँ अध्यक्षको जुन अस्तिको बैठकको सम्बोधनको जानकारी पनि मैले तपाईँहरूलाई गराइसकेको छु। र एक नम्बरमा पदाधिकारीहरूको वरीयता निर्धारण गरिएको छ। त्यसमा अध्यक्ष एकमा, 2 उपाध्यक्ष रामबहादुर थापा, 3मा विष्णु प्रसाद पौडेल उपाध्यक्ष, 4मा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, 5मा उपाध्यक्ष गोकर्ण विष्ट, 6मा उपाध्यक्ष रघुजी पन्त, 7मा महासचिव शङ्कर पोखरेल, 8मा उपमहासचिव लेखराज भट्ट, 9मा उपमहासचिव योगेश भट्टराई, 10मा उपमहासचिव रघुवीर महासेठ, सचिवमा छविलाल विश्वकर्मा 11, 12मा पद्मा अर्याल, 13मा खगराज अधिकारी, 14मा भानुभक्त ढकाल, 15मा हेमलाल कडेल, 16मा शेरधन राई, 17मा राजन भट्टराई, 18मा हिक्मत कार्की, 19मा महेश बस्नेत। यसरी यो वरीयता क्रम कायम भएको छ। र अहिले यो आम निर्वाचन सम्बन्धी पछि गठित भएको सरकारका काम र क्रियाकलाप सन्दर्भमा यो बैठकले सरकारको जुन स्वेच्छाचारी ढङ्गले चलिरहेको छ, एकमा सरकार गठन भए लगत्तै हाम्रो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री विरुद्धको प्रतिरोधी, पूर्वाग्रही र गैरन्यायिक व्यवहार प्रदर्शन गर्यो। आफ्नै प्रस्तावमा आह्वान भइसकेको संसदको बैठक स्थगित गरी अध्यादेश जारी गर्यो। अध्यादेश मार्फत विद्यार्थी युनियन र पेसागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगायो। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय ढङ्गले विस्थापन गर्यो। भन्सार नाकामा परम्परागत प्रचलन विरुद्ध अव्यवहारिक कडाई सुरु गर्यो। निज स्वार्थ पुरा गर्न प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा प्रचलित मान्यता विपरीत वरीयता मिच्ने काम गर्यो। संसदको चालु सत्रमा प्रधानमन्त्री स्वयंबाट राष्ट्र प्रमुखको अपमान गर्ने र प्रचलित संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्ने कार्य भयो। त्यसै गरी अहिले विश्वविद्यालय लगायतको पजनीको विरोध गरिएको छ, पजनी गरिएको छ। जसरी महँगी बढेको छ, दलित र महिलाप्रतिको हिंसा बढेको छ, त्यसप्रति सरकार मौन छ। उद्योगी र व्यवसायीहरूलाई हतोत्साही गर्ने काम भएको छ। यसको पार्टीले घोर विरोध गर्छ र सरकारलाई सचेत पार्छ। यो प्रति सरकार लोकतन्त्रको बाटोबाट विचलित हुँदै स्वेच्छाचारी र अधिनायकवादी बाटोतर्फ अग्रसर हुँदै गइरहेको छ। यस्तो अवस्थामा सरकारका स्वेच्छाचारी क्रियाकलापका विरुद्ध आवश्यकता अनुसार सदन र सडकमा विरोध र भण्डाफोर अभियान सञ्चालन गर्ने। अब तेस्रो नम्बरमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले सदस्यतालाई पार्टी सदस्य र सङ्गठित सदस्य गरी दुईटा वर्गीकरण गरेको थियो। गत निर्वाचनमा कतिपय निर्वाचन क्षेत्रमा पार्टीलाई सदस्य सङ्ख्याभन्दा कम मत प्राप्त भएको छ। यस अवस्थालाई दृष्टिगत गरी सङ्गठित सदस्यता नवीकरण सम्बन्धी व्यक्तिको भौतिक उपस्थितिमा गरिनु आवश्यक देखिन्छ। सङ्गठन विभागले जेठ मसान्तसम्म भौतिक उपस्थितिमा डिजिटल फर्म भरेर मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। पार्टी सदस्यताको लागि पनि नियमावलीको व्यवस्था अनुरूपको अनलाइन फर्म भर्ने व्यवस्था मिलाइएको छ। पेसागत क्षेत्रका लागि विशेष व्यवस्था गरिएको छ। यी सबै काम सङ्गठन विभागको संयोजनमा अघि बढेको छ। विधानको नयाँ व्यवस्था अनुसार जेठ मसान्तभित्र सदस्यता नवीकरणको काम सम्पन्न गर्न सम्पूर्ण सङ्गठित सदस्यहरूलाई सूचित गरिन्छ। तोकिएको समयमा छुटेमा समय थप नगर्ने नीति लिने, पार्टी नीति र विधिप्रति प्रतिबद्ध पार्टी सदस्यहरूको मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने, पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन महाधिवेशन लगत्तै पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आम निर्वाचन केन्द्रित कार्यविभाजन गरिएको थियो। अधिकांश केन्द्रीय सदस्यहरूलाई भूगोलमा केन्द्रित गरी निर्वाचन परिचालन गरिएको थियो। पार्टीको समग्र कार्यविभाजन आसन्न स्थानीय तहको निर्वाचन र प्रदेशसभा निर्वाचन समेतलाई ध्यानमा राखी गर्ने, पार्टी केन्द्रीय सदस्यहरूलाई प्रदेश जिल्ला तहका कमिटी र पार्टी सम्बद्ध जनसङ्गठनमा इन्चार्जको जिम्मेवारी तोक्ने, विभागीय कामका सन्दर्भमा विगतको जस्तै संयोजन र विभागीय प्रमुखको व्यवस्था गर्ने, केन्द्रीय पदाधिकारी बाहेकका सबैलाई स्थानीय चुनाव लक्षित। स्थानीय चुनावभन्दा पनि अझ के छ भने यो अभियान, जागरण अभियान, आम कार्यकर्ता जनताको बिचमा जागरण अभियान गर्ने भन्ने छ। र केन्द्रीय कमिटी, केन्द्रीय निकायका सदस्यका अतिरिक्त अगुवा कार्यकर्ताहरूलाई समेत केन्द्रीय प्रतिनिधिका रूपमा स्थानीय तहको काममा खटाउने, खटाइएको ठाउँमा जान नसक्ने कमरेडहरूले समयमै प्रदेश इन्चार्जलाई जानकारी गराउने र केन्द्रीय कार्यालयको समन्वयमा उक्त स्थानमा नयाँ प्रतिनिधि खटाउने, संलग्न कार्य विभाजन सम्बन्धी विस्तृत प्रस्ताव पछि आउँछ। यो संविधान संशोधन सुझाव कार्यदल गठन। अहिले फेरि संविधान संशोधनको विषय चर्चा छ। विभिन्न पार्टीहरूले आफ्नै ढङ्गले आन्तरिक कार्यदल निर्माण गरेको सूचना प्रेषित भएका छन्। सरकार तहमा पनि संविधान संशोधनका लागि परामर्श र छलफल सुरु गरिएको छ। तसर्थ पार्टीले पनि संविधान संशोधन सम्बन्धी कार्यदल गठन गर्न आवश्यक छ। संविधान संशोधन सम्बन्धी कार्यदलमा संयोजक सहित निम्न कमरेडहरूलाई जिम्मेवारी दिने। एक विष्णुप्रसाद पौडेल संयोजक, रघुजी पन्त उपाध्यक्ष, छविलाल विश्वकर्मा, पद्मा अर्याल, सदस्यहरूमा जुली कुमारी महतो, अग्नि खरेल, सदस्यमा महेश बर्तौला, कृष्णभक्त पोखरेल, टिकाराम भट्टराई र पासाङ शेर्पा, रमेश बडाल, अमर थापा। निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल र सँगै यो पार्टीको पनि अब समीक्षा कहाँ कहाँ कमी कमजोरी रह्यो त, पार्टीको किन अहिले यो स्थितिमा पार्टी आयो भन्ने कुरोमा आम निर्वाचनको परिणाम अत्यन्त निराशाजनक रह्यो। निर्वाचन समीक्षाको काम वडा तहदेखि गर्ने गरी मातहत कमिटीलाई भर्चुअल माध्यमबाट निर्देशन दिइएको थियो। प्रदेश कमिटीका तर्फबाट समीक्षा प्रतिवेदन आउने क्रम जारी छ। समीक्षाको लागि केन्द्रीय निर्वाचन परिचालन कमिटीले प्रश्नावली तयार गरी अनलाइन राय सङ्कलन र सोसल मिडिया मार्फत खुल्ला प्रतिक्रिया आह्वान गरेको थियो। निर्वाचन परिचालन कमिटीले आफ्नो प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा बुझाइसकिएको छ। प्रिन्ट कपी सबै पदाधिकारीलाई अध्ययनको लागि उपलब्ध भइसकेको छ। र जुन यो 4 दिनको बैठकमा जसरी छलफल भयो, हरेक यो समितिको पदाधिकारीहरूले अथवा सचिवालयको पदाधिकारीहरूले जसरी छलफल गरे र त्यसलाई पनि मध्यनजर राख्दै अनि पार्टीका यथार्थ कुराहरू के हुन्, किन कमी कमजोरी हुन गयो त, हामी पार्टी किन पछि पर्यो, किन आकलन समयमा गर्न सकेन यसले, र यो स्थितिलाई ध्यानमा राखेर निर्वाचन र पार्टीको समीक्षात्मक अध्ययनको लागि एउटा कार्यदल गठन भएको छ। त्यसमा संयोजकमा रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, लेखराज भट्ट, छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र सदस्यहरूमा 8 प्रदेशका इन्चार्जहरूलाई राख्ने र यसको समयावधि 1 महिना राखिएको छ। यसले रिपोर्ट गर्ने। पार्टी कार्यालय भवन निर्माण सन्दर्भमा यो पहिला निकै चर्चा पनि भएको थियो। 2072 को विनाशकारी भूकम्पमा जसरी पार्टी केन्द्रीय कार्यालयको भवन पूर्ण रूपमा क्षतिग्रस्त भइसकेपछि पार्टी केन्द्रीय कार्यालय विभिन्न ठाउँमा सञ्चालन हुँदै आएको विदितै छ। पछिल्लो समयमा तुलसीलाल स्मृति भवनको मर्मत तथा विस्तार गरी नयाँ कार्यालय नबन्दासम्म बस्ने गरी सहमति गरिएको थियो। गत भदौ 24 गते भवनमा आगजनी भएपछि तुलसीलाल स्मृति प्रतिष्ठानको अनुरोधमा कार्यालय भवन पुनर्निर्माण गरिएको थियो। नयाँ सरकार गठन भएसँगै भोगाधिकार प्राप्त प्रतिष्ठानहरूले भोगाधिकारमा प्राप्त गरेको जमिन लिजमा नवीकरण नगरेको भन्ने बहानामा सम्पत्ति फिर्ता गर्ने नीतिगत निर्णय भएको छ। यस्तो अवस्थामा पार्टीले अविलम्ब नयाँ कार्यालय भवन खोज्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। गत वर्ष कलङ्कीमा शिलान्यास गरिएको स्थानमा तत्काल कार्यालय भवन निर्माण हुने अवस्था समेत रहेको छैन। नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। तसर्थ नयाँ भवन निर्माण नहुन्जेलसम्मका लागि उपयुक्त ठाउँमा भाडामा कार्यालय भवन व्यवस्थापन गर्ने, कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ। केन्द्रीय कार्यालय विधानमा महासचिवको नेतृत्वमा 9 सदस्यीय केन्द्रीय कार्यालय रहने व्यवस्था छ। हाललाई निम्नानुसार केन्द्रीय कार्यालय कमिटी गठन गर्ने: प्रमुख शङ्कर पोखरेल महासचिव, सदस्यमा भानुभक्त ढकाल प्रमुख सङ्गठन विभाग, सदस्य राजन भट्टराई, सदस्य सूर्य पाठक, सदस्य भीष्म अधिकारी, सदस्य निरज आचार्य, सदस्य बिन्दा पाण्डे। नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान को निर्देशक कमिटी गठन भएको छ। पार्टीको विधान प्रतिष्ठानको अध्यक्ष बढीमा 7 सदस्यीय निर्देशक कमिटीको व्यवस्था छ। कार्यकारी निर्देशकहरूको 7 सदस्यीय निर्देशक कमिटीको मनोनयन केन्द्रीय कमिटीले गर्ने व्यवस्था छ। प्रतिष्ठानको अध्यक्ष यसअघि नै मनोनयन गरिएकोले केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने निम्नानुसार निर्देशक कमिटी मनोनयन गर्ने: डा युवराज खतिवडा, डा नेत्र तिमिल्सिना, डा योगेन्द्र गुरुङ, विनोद पाण्डे कार्यकारी निर्देशक। सङ्गठन विभागको कामलाई तत्काल अगाडि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य रहने: भानुभक्त ढकाल प्रमुख, विशाल भट्टराई सदस्य, सुजिता शाक्य सदस्य, पार्वत गुरुङ सदस्य, तिलकुमार मेन्याङ्गो सदस्य, माधव ढुङ्गेल सदस्य, चेतनारायण आचार्य सदस्य, लालबहादुर थापा सदस्य, तिलक बहादुर छेत्री सदस्य, सरोज कुमार यादव सदस्य, मन्जु भण्डारी सदस्य, राजबहादुर बुढा सदस्य, आरसी लामिछाने सदस्य, जीवन गौतम सदस्य, जगत विश्वकर्मा सदस्य, ज्वाला शाह सदस्य। विविधमा यो प्रदेश र स्थानीय तहको बजेट सम्बन्धमा अब प्रदेशले नीतिहरू ल्याइसकेको छ, त्यो बारेमा अब छलफल गर्न आवश्यक छैन र बजेट जो ल्याउने क्रम छ केन्द्रीय कार्यालयबाट विशेष विज्ञहरूको छनौट गरेर हाम्रो हरेक प्रदेशमा बजेट निर्माणमा सहयोग पुर्याउन विज्ञलाई पठाउने भन्ने छ। अब केन्द्रीय समितिको बैठक आगामी अब यो असार 15देखि 20 को बिचमा अध्यक्ष र महासचिवको बिचमा सरसल्लाह गरेर तय हुनेछ। र अब यो कार्यविभाजनको सन्दर्भमा पदाधिकारीहरूको सुझाव लिएर महासचिवले त्यसको ती सुझावलाई आवश्यक सुझावसहित अध्यक्षसँग परामर्श गरेर अन्तमा यो चाहिँ अध्यक्षले निर्णय गरेर कार्यविभाजनको तल सम्प्रेषण गर्ने निर्णय भएको छ। र बैठकको अन्त चाहिँ एकदमै जसरी छलफल भएको थियो, तपाईँहरूको मिडियामा पनि जसरी आएको थियो, त्योभन्दा आज एकदमै पार्टीभित्र जुन खालको एकता एउटा भाव पैदा भएको छ, त्यो भावले फेरि पनि एउटा उत्साह आम पार्टी पङ्क्तिमा र जनतामा पनि त्यो पैदा हुन्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। त्यो बैठकभित्र जे मैले देखेँ त्यो तपाईँहरूको बिचमा मैले राखेँ। यो हरेक पार्टीभित्र के हुन्छ भने यो तपाईँले वस्तुलाई हेऱ्यो भने वस्तुभित्र विपरीत हुन्छ, विपरीतको एकत्व नै समाज हो र पार्टी पनि विपरीतको एकत्व नै हो। विभिन्न स्वभाव शैलीहरू भएका हामी छौँ र आफ्नै व्यक्त गर्दा हाम्रा आफ्ना शैली स्वभाव अनुसार राख्छौँ र त्यो बहस छलफलले नै पार्टीमा गति दिन्छ, जीवन दिन्छ। जहाँ छलफल हुँदैन, बहस हुँदैन, त्यसले पार्टीलाई गति दिन सक्दैन, त्यो गतिहीन हुन्छ। अथवा नेतृत्वमा पनि के आउन सक्छ भने एक खालको व्यक्तिवाद र नौकरशाही कार्यशैलीको विकास हुन सक्छ। त्यो भएर अध्यक्षले यो समयावधि पनि नतोकिकन हरेकलाई खुलेर आफ्ना मनभित्र जे लागेको छ त्यो राख्नुहोस् भनेर जसरी राख्नुभयो र हरेक सचिवालय सदस्यले जसरी राख्यौँ हामीले त्यहाँ आफूलाई लागेका कुरा, त्यसले पार्टीमा अझ के भयो भने एक खालको भावनात्मक एकता पैदा भयो। विचार प्रधान हुँदा हुँदै भावना पनि के हुन्छ भने त्योसँग जोडिन्छ, भावना बिनाको विचार निरस हुन्छ। र आज अध्यक्षले त्यो अनुभूति पनि अन्त गर्दा त्यो खालको अनुभूति गर्नुभएको छ र अनुभूतिसहित अध्यक्षले ल अब तपाईँहरू लागेका कुरा कैयौँ वैचारिक सैद्धान्तिक कुराहरू छन् भने ती पनि कैयौँ कमिटीगत हुन्छन् छलफल, कैयौँ हाम्रा वैयक्तिक पनि हुन्छन् र त्यसले समाधानको बाटोमा जान्छ।